दर्शकवृन्द नमस्कार। आजको ट्रेन्डिङ खबरहरू लिएर फेरि पनि उपस्थित भएको छु। गण्डकीमा गठबन्धनकै सांसदले एमालेलाई मत हाले। प्रदेश 1 मा महिलातर्फ राई विजयी। लुम्बिनी प्रदेश महिलातर्फ गठबन्धनकी राजेन्द्र लक्ष्मी गैरे विजयी। सुदूरपश्चिममा पनि एकीकृत समाजवादीका शाह विजयी। एमाले क्लिनसिप रोक्दा गठबन्धनभित्र अन्तर्घात। राष्ट्रियसभा निर्वाचनमा एमाले खाता खोल्यो। प्रदेश 1बाट सोनाम ग्याल्जेन शेर्पा विजयी। राष्ट्रियसभा चुनाव कांग्रेस र एमालेका उम्मेद्वारको मत बराबर। प्रदेश 1मा अन्तर्घात, एमाले उम्मेद्वार विजयी। एमालेकी सुमित्रा भण्डारीलाई 4 सांसदको अन्तर्घात। प्रदेश 1 सरकारका गलत निर्णयको छानबिन गर्न एमाले बनायो समिति। अब समाचार विस्तारमा। गण्डकीमा गठबन्धनकै सांसदले एमालेलाई मत हाले। राष्ट्रियसभा निर्वाचनमा गण्डकीमा गठबन्धनकै सांसदले नै एमाले उम्मेद्वारलाई मतदान गरेको खुलेको छ। गण्डकीमा गठबन्धनका सांसद 31 जना थिए, तर महिलातर्फको गणना हुँदा दुवै उम्मेद्वारले 29-29 जनाको 1392 मतभार पाएका छन्। कांग्रेसका 15, माओवादी केन्द्रका 12, राष्ट्रिय जनमोर्चा र जनता समाजवादीका 2-2 गरी कुल 31 सांसद गठबन्धनमा थिए। एमाले एक्लैसँग 27 सांसद थिए, तर एमाले उम्मेद्वार लीला थनेत र कांग्रेसकी कमला पन्तले 29-29 मत पाएका छन्। स्थानीय तहमा पनि गठबन्धनसँग 99 जना जनप्रतिनिधिले एमाले उम्मेद्वारलाई मत दिएको खुलेको छ। स्थानीय तहमा भने कमला पन्तले 94 जनप्रतिनिधिको मत पाएकी छन्। यो मतभार 1692 हुन आउँछ। कुल 3084 मतले उनी विजयी भएकी छन्। 74 जनप्रतिनिधिको 1332 मतभार सहित कुल 2724 मतभार पाएकी छन्। महिला क्लस्टरमा एक सांसदले भने मतपत्र खोलेर छाडेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। प्रदेश 1मा महिलातर्फ राई विजयी। राष्ट्रियसभा सदस्य निर्वाचन अन्तर्गत प्रदेश नम्बर 1 को महिलातर्फ जयन्ती राई विजयी भएकी छन्। सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार बनेकी नेकपा एकीकृत समाजवादीका नेत्री राई राष्ट्रियसभा सदस्यमा विजयी भएकी हुन्। उनले 4692 मतभार पाइन्। उनका प्रतिस्पर्धी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेबाट उम्मेद्वार बनेकी सावित्रा भण्डारीले 4662 मत प्राप्त गरेको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। लुम्बिनीतर्फ महिलातर्फ गठबन्धनकी राजेन्द्र लक्ष्मी गैरे विजयी। राष्ट्रियसभा निर्वाचन अन्तर्गत लुम्बिनीमा गठबन्धनकी उम्मेद्वार राजेन्द्र लक्ष्मी गैरे निर्वाचित भएकी छिन्। उनले प्रदेशतर्फ 45 र स्थानीय तहतर्फ 123 मत प्राप्त गरेकी छन्। उनको मतभार 4374 मत प्राप्त गरेको निर्वाचन कार्यालय दाङका प्रमुख निमराज भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार उनीसँग पराजित एमालेकी भारतीय उपाध्याय खनालको मतभार 3312 रहेको छ। दलित र अन्य तर्फको मतगणना जारी रहेको उनले बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सुदूरपश्चिममा पनि एकीकृत समाजवादीका शाह विजयी। राष्ट्रियसभा सदस्य निर्वाचनमा सुदूरपश्चिमबाट महिलातर्फ नेकपा एकीकृत समाजवादीका गरिमा शाह, मदन कुमारी शाह विजयी भएकी छिन्। उनले आज भएको चुनावमा प्रदेशसभाको 39 र स्थानीय तहको 109 जनप्रतिनिधिको मत पाएर निर्वाचित भएकी हुन्। उनकी प्रतिद्वन्दी नेकपा एमालेकी उम्मेद्वार सन्तोष कुमारी थापाले प्रदेशसभाका 12 र स्थानीय तहका 64 जनप्रतिनिधिको मत प्राप्त गरेकी थिइन्। आयोगले निर्वाचित भएको आधिकारिक घोषणा भने गरेको छैन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमाले क्लिनसिप रोक्दा गठबन्धनभित्र अन्तर्घात। राष्ट्रिय सभाको प्रदेशसभाबाट निर्वाचित हुने 19 सिटका लागि भएको निर्वाचनमा क्लिनसिपको आकलन गरिएको थियो। मतको अवस्था हेर्दा गठबन्धन 7वटै प्रदेशमा बहुमतमा देखियो, तर प्रदेश 1मा नेकपा एमालेका सोनाम ग्याल्जेन शेर्पाले बाजी मारेका छन्। शेर्पाले गठबन्धनमा रहेको जनता समाजवादी पार्टीका उम्मेद्वार हेमराज राईलाई पराजित गरेका छन्। शेर्पाले 4734 मत प्राप्त गरेका थिए। प्रदेश 1मा गठबन्धन झिनो मतले मात्र अगाडि रहेको आकलन भएको थियो। केही मतदाताले मात्र मत क्रस गरेमा नतिजा फरक आउन सक्थ्यो। आखिर त्यही भयो। त्यसैगरी प्रदेश 1मा जसपालाई धोका भएको चर्चा चल्न थालेको छ। जसपाले प्रदेश 1मा अल्पसंख्यक तर्फबाट एक सिटमा उम्मेद्वार दिने गठबन्धनमा तय भएको थियो। त्यसबाहेक प्रदेश 2मा पनि उम्मेदवारी दिएको थियो। पराजित हेमराज राई जसपाका नेता अशोक राई निकट हुन्।
त्यहाँ जसपा भित्रबाट नै अन्तर्घातको चर्चा चलेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। राष्ट्रियसभा निर्वाचनमा एमाले खाता खोल्यो, प्रदेश 1बाट सोनाम ग्याल्जेन शेर्पा विजयी। राष्ट्रियसभा निर्वाचनमा एमाले जितको खाता खोलेको छ। प्रदेश नम्बर 1बाट अल्पसंख्यकतर्फ एमालेका सोनाम ग्याल्जेन शेर्पा 4734 मत ल्याएर विजयी भएका हुन्। उनका प्रतिद्वन्द्वी गठबन्धन उम्मेद्वार जसपाका हेमराज राईले 4368 मत ल्याएका छन्। मत परिणाम औपचारिक रूपमा घोषणा हुन भने बाँकी नै छ। महिलातर्फ नेकपा एकीकृत समाजवादीकी जयन्ती राई 4692 मत ल्याउँदै विजयी बनेकी छन्। उनका प्रतिद्वन्द्वी एमालेकी सुमित्रा भण्डारीले 4362 र राप्रपाकी रन्जु प्याकुरेलले 120 मत प्राप्त गरेका छन्। खुल्लातर्फको मतगणना जारी छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। राष्ट्रियसभा चुनाव काङ्ग्रेस र एमालेका उम्मेद्वारको मत बराबर। राष्ट्रियसभा सदस्य निर्वाचन अन्तर्गत 1 नम्बर प्रदेशमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारको मत बराबर आएको छ। काङ्ग्रेसका उम्मेद्वार गोपाल बस्नेत र एमालेका उम्मेद्वार गुरु बरालको बराबर मत आएको छ। दुवैले 4488 मत पाएका छन्। प्रदेशका सत्तारूढ गठबन्धनको बढी मत भए पनि एमाले गठबन्धनको मत तान्न सफल भएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। प्रदेश 1मा अन्तर्घात, एमाले उम्मेद्वार विजयी। राष्ट्रियसभा निर्वाचन अन्तर्गत प्रदेश 1मा गठबन्धन उम्मेद्वार पराजित भएका छन्। गठबन्धनबाट जनता समाजवादी पार्टीका उम्मेद्वार हेमराज राईलाई हराउँदै एमाले उम्मेद्वार सोनाम ग्याल्जेन शेर्पा विजयी भएका हुन्। गठबन्धनकै उम्मेद्वारको अन्तर्घातका कारण राईले पराजय बेहोर्नु परेको बताइएको छ। राई जसपाको तर्फबाट गठबन्धनका उम्मेद्वार थिए। शेर्पाले 4752 मतभार पाए भने राईले 4368 मतभार पाएका छन्। अर्को सिटमा नेकपा एकीकृत समाजवादीकी जयन्ती राईले जितेकी छन्। उनी भने गठबन्धनकै उम्मेद्वार हुन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमालेकी सुमित्रा भण्डारीलाई 4 सांसदको अन्तर्घात। प्रदेश 1 को राष्ट्रिय सभा चुनावमा नेकपा एमालेका सांसद सोनाम ग्याल्जेन शेर्पाले जिते पनि महिला कोटाकी उम्मेद्वार सुमित्रा भण्डारी भने पराजय भोग्न पुगेकी छन्। सुमित्रालाई पराजित गर्दै नेकपा एकीकृत समाजवादीकी जयन्ती राईले बाजी मारिन्। एमाले नेत्री भण्डारीले पार्टीका तर्फबाट 40 सांसदको मत पाउनु पर्नेमा 36 सांसदको मात्र मत पाएकी छन्। एमालेका शेर्पाले 294 मतभार थाप्दा भण्डारीले भने आफ्नै पार्टीको 192 मतभार गुमाइन्। एमालेकै 4 सांसदले अन्तर्घात गरेपछि उनको मतभार घट्यो र पराजय पनि भोग्न बाध्य भइन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। प्रदेश 1 सरकारका गलत निर्णयको छानबिन गर्न एमाले बनायो समिति। नेकपा एमाले प्रदेश 1 संसदीय दलले विभिन्न 7 बुँदे माग राख्दै प्रदेश सरकारको ध्यान आकर्षण गराएको छ। संसदीय दलको आज बसेको बैठकले मुख्यमन्त्री बन्ने प्रायोजनपछि सकिएपछि 3 महिनादेखि प्रदेशसभा बैठक नबोलाएको भन्दै अविलम्ब प्रदेशसभाको बैठक बोलाउन सरकारको ध्यान आकर्षण गराएको छ। बैठकले गरेका निर्णयबारे जानकारी दिँदै एमाले प्रमुख सचेतक बुद्धिकुमार राजभण्डारीले भने, जनताको समस्या उठाउने प्रदेशसभा 3 महिनादेखि स्थगन छ, यसलाई अविलम्ब बोलाउन हाम्रो माग छ। एमाले आफू नेतृत्वको सरकारले गरेका निर्णयलाई अहिलेको सरकारले जथाभावी खारेज गर्ने र एमाले संसदका क्षेत्रहरूमा विनियोजित बजेट कटौती गर्ने कार्य रोक्न पनि माग गरेको छ। सरकारले कोरोना खोपको गति बढाउन नसकेको र जनस्वास्थ्यमा ठूलो असर पुगेकोले खोपको अनुमानित वितरणमा ध्यान दिनुपर्ने संसदीय दलको बैठकले निर्णय गरेको उनले सुनाए। राजनीतिक संस्कारका हिसाबले पनि सार्वजनिक लेखा समिति प्रमुख विपक्षीको जिम्मेवारीमा रहने भए पनि अहिले सत्ताधारी दलकै नेतृत्व रहेको राजभण्डारीले बताएका छन्। हाम्रो पूर्ववर्ती सरकारका पालामा भए गरेका काम र निर्णय फेरबदल भएका विषय छानबिन गर्न 5 सदस्यीय समिति गठन गर्ने निर्णय भएको छ, उनले भने। समितिको संयोजक हिक्मत कार्की, जीवन घिमिरे, तुलसी प्रसाद नेउपाने, जगदीश्वर प्रसाद कुसियात र बुद्धिकुमार राजभण्डारी सदस्य छन्। अघिल्लो सरकारले ल्याएको बजेट अहिलेको सरकारले कुन ढङ्गले चलाइरहेको छ त्यो खोज्नेछ, प्रमुख सचेतक राजभण्डारीले भनेका छन्। सरकारले मन्त्रालय फुटाउने तयारी गरिरहेको छ, त्यो ठिक छैन भन्ने हाम्रो निष्कर्ष हो।